त्यहाँ पुलिसको उयो आयो नि त त्यहाँ,
हजुर।
ऊ त्यहाँ ट्राफिकको क्या, ट्राफिकको त्यो।
आया कम्प्युटरमा
यो यहाँबाट गरिरहेको छु मैले।
त्यो रेकर्ड नहोला।
ए त्यहाँबाट हो, यो सजिलो हुन्छ भन्दै थियो उसलाई
होइन
हजुर बस्नुहुन्छ नभए
बस्नु।
होइन त हजुरले लिनुहोस्।
ठिक छ नि।
उहाँको कुरा सुन्यो भने तपाईँले अहिले त्यत्तिकै पारिदिन्छ।
उहाँको सेन्स अफ ह्युमर चाहिँ एकदम मजाको रहेछ।
म 3 वर्ष बसेको सेन्स अफ ह्युमरमा।
अहिले यो यस्तो रेकर्ड नै गरौँ
हामी रोलिङमा छ भने सर दाइ सुरुबाट सुरु गरौँ दाइ।
म यति खुसी छु कि
हजुर
मैले हँसाउँदाखेरि बुढी हाँसिदिन्छ क्या।
त्यो पनि एकदमै रेयर चिज हो नि।
एकदमै रेयर हो।
हजुर, एकदम
सबैको बुढी बुढाले ह्युमर बुझ्ने र हाँस्ने हुँदैन नि।
हँसाउँदा हाँस्दैन नि। 38-40 वर्ष भइसक्यो, अझै पनि हाँस्छ मैले हँसाउँदा।
होइन फेरि कस्तो हुन्छ भने सबैको बुढा यस्तो ह्युमर भएको पनि हुँदैन कि, त्यो पनि कुरा छ नि त।
हुँदैन फेरि।
होइन, यतिको ह्यान्डसम पनि हुँदैन फेरि,
त्यो पनि हो, त्यो पनि हो,
यतिको ब्युटिफुल पनि हुँदैन भन्नु।
हुँदैन नि, सबमा फिट नि, हाइटमा हाइट, वेटमा वेट।
त्यो पनि हो।
स्वरको त कुरै भएन, स्वरको त म्यामको त हो।
स्वरको कुरै भएन।
अनि सुरु गरौँ, हामी भ्याउँदैन क्या,
होइन ठिक छ, कहाँ जानु छ र, यसो घुम्ने, थोरै घुम्ने हो नि होइन?
घुम्नु पर्छ।
न्यु क्यासल एकदम रमाइलो ठाउँ छ, जति घुमे पनि पुग्दैन।
हो जाउँ न त, ल जाउँ जाउँ।
अब जाने सिध्यापछि जाने, सिध्यापछि जाने।
ए सिधा आएर, म त हिँडिहाल्छु।
ल हुन्छ, सुरु गर्नु।
सुरुबाट सुरु गरौँ दाइ। हजुर सेकेन्ड टाइम आउनु, हजुर सुरुबाटै सेकेन्ड टाइम आउनु भएन हजुर अस्ट्रेलिया?
होइन सुरुबाट गर्ने हो र, गरौँ न त अन्त। सुरु भयो, सुरु भइसक्यो।
सुरु भइसक्यो, रोलिङ, हामी अघि नै रोलिङमा छौँ।
ए अच्छा, एकछिन ल।
रोलिङमा छ हामीहरू।
सेकेन्ड टाइम आएको हजुर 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 हजुर,
सेकेन्ड टाइम आउनुभएको हजुरहरू है, तर थर्नटनमा हजुरहरू पहिलोचोटि आउनुभएको।
यो यहाँ चाहिँ फर्स्ट।
फर्स्ट टाइम इन्टरभ्यू छ नि त, अब अलिकति अलिकति मिलाएर बोल्नुपर्छ क्या।
हिजोको प्रोग्राम यस्तो रमाइलो थियो होइन, यो एकदम इजी गोइङ पोडकास्ट।
ए पर्दैन है, ल ठिक छ, अब गर्ने अब इन्टरभ्यू गर्ने।
मेरो टाइटलै अनस्क्रिप्टेड हो त, no
ए हो,
ए
script nothing what ever.
ठिक छ।
रमाइलो हुन्छ क्या।
होइन यस्तो छ, अस्ट्रेलिया चाहिँ 14 वर्ष अगाडि आयौँ, अनि योपालि चाहिँ अब राम र सीता वनवास गएपछि हामी फर्केर आएको फेरि, होइन त?
हजुर फेरि फर्केर हजुर
14 वर्षपछि फर्केको होइन त?
त्यसो भए हो नि,
है।
हजुर, थोन्टन फर्स्ट टाइम हो।
थर्नटन हजुर पहिलोचोटि आउनुभएको हजुर,
फर्स्ट टाइम।
मैले त नामै सुनेको थिइनँ।
कस्तो एक्सपिरियन्स भयो हजुर? हिजोको कस्तो एक्सपिरियन्स लाग्यो हजुरलाई?
एकदम रमाइलो भयो, एकदम रमाइलो भयो।
हामीले त एकदमै इन्जोय गऱ्यौँ, एकदमै इन्जोय गऱ्यौँ हामीले।
हो गर्नुभयो है,
हामीलाई पनि एकदम मजा आयो। कस्तो अब म त्यत्रो बच्चा बच्चीहरू खेलिराखेको थियो, गरेको थियो, र पनि कस्तो मजाले ध्यान दिएर गीत सुन्नुभएको रमाइलो लाग्यो।
रमाइलो भयो। ऊ त तलै गएर खेल्छु भन्दै थियो बच्चाहरूसँग।
मैले चाहिँ एउटा त्यहाँनिर फुच्ची क्या कस्तो मजाले नाचेको क्या, उसले आफ्नो एकदम उयो गर्दै एकदम नाचेको, मैले उहाँलाई देखाउँ कि भने फेरि डिस्टर्ब हुन्छ जस्तो लागेन,
नाच्दै थियो,
हजुर
मैले देखाइनँ क्या, कस्तो मजाले नाचेको है,
मैले त देखिरहेको थिएँ, चिम्से आँखा भए पनि देख्छु नि म,
यस्तो भयो हजुरले मेबी हजुरले चाहिँ म्यामलाई याद गरिरहनु भएको थियो नि, उहाँ जहाँ हेर्नुभएको थियो हजुरले पनि त्यहीँ हेर्नुभयो होला।
कस्तो राम्रो नाच्दै थियो।
हेर्छु नि त म, नहेरेर त कुटिहाल्छु अनि।
अनि ठ्याक्कै हजुरको गीत सुनेर हामी हुर्क्यौँ, मै पनि यत्रो उमेर भइसक्यो होइन हजुर, तर अहिले सुन्दा पनि पहिला सुन्दा जस्तो फिल हुन्थ्यो अहिले पनि त्यही नै फिल हुन्छ होइन।
हजुर, हामी पनि गाउँदै हुर्केको। हजुर हजुर।
त्यो बिचमा कति गीतहरू आए, कति गीतहरू गए, ती गीतहरू पनि सुन्दा राम्रै थियो, तर त्यो गीतको आयु र हजुरहरूको गीतको आयु कम्पेरिटिभली त्यो तुलना गर्नै मिल्दैन होइन। अब सुरु मलाई के सोध्नु मन लाग्यो हजुरलाई भने, फर्स्ट टाइम माइक्रोफोन हातमा आएर जब पहिलो गीत रेकर्डिङको फिल, अब म सिङ्गर हुन्छुको फिल कस्तो भयो?
यस्तो थियो, हाम्रो स्कुल सेन्ट रोबर्ट्स स्कुलमा म थिएँ।
हजुर
क्लास 10मा म फेल भएर बसेको थिएँ कि सेन्ट अफ रोकिदिएको थियो। त्यति बेला चाहिँ रेकर्डिङ थियो, स्कुलले नै स्कुलकै प्रडक्सनमा एउटा एल्बम निस्क्यो फिलिङ्गो भन्ने, जसमा चाहिँ टिचर, लिरिसिस्ट, कम्पोजर पनि लिरिसिस्ट, सिङ्गर पनि के अरे लिरिसिस्ट,
हजुर
कम्पोजर।
कम्पोजर, सिङ्गर सबै स्कुलबाट।
हजुर
इभन स्टुडेन्टमा चाहिँ हामी, म र टार्जन भन्ने मेरो साथी, हामी दुईजना थियौँ गाउनेमा। र पेमा लामा त चिन्नुहुन्छ, सुन्नुभएको होला,
मैले सुने
उहाँ भयो। अनि फिमेलमा चाहिँ बाहिरबाट हायर गरेर त्यो एल्बम निक्लेको थियो। फर्स्ट टाइम गाउँदाखेरि चाहिँ मेरो आमा चाहिँ हस्पिटलमा सिरियस हुनुहुन्थ्यो, एकदमै सिरियस सिकिस्त बिरामी हुनुहुन्थ्यो। त्यो टाइममा मैले गाउँदै भावनाले भरिँदैन मेरो जिन्दगानी भन्ने मैले फर्स्ट टाइम रेकर्ड गरेको थिएँ। त्यो फिलिङ्स चाहिँ अझै पनि हुन्छ नि, त्यो मिठो मिठो थियो कि।
कहिले पनि नमर्ने फिलिङ।
अनि त्यो मेरो फर्स्ट एक्सपिरियन्स चाहिँ त्यो हो।
हजुर अब
अनि अगाडि अब त्योभन्दा पहिला चाहिँ हामीले स्टेज सोहरू गरिसकेको थियौँ स्कुलमै पनि, स्कुलबाटै गर्थ्यौँ।
हजुर
हाम्रो इयरली 3-4वटा प्रोग्राम हुन्थ्यो स्कुलमा, अनि त्यसमा चाहिँ मैले पर्फर्म गरिसकेको थिएँ।
हजुर
क्लास 8देखि गरेको मैले।
मेरो चाहिँ स्टोरी त्यो छ।
हजुर हजुर म्याम।
यता म्याडमको
मैले पनि अब सुरु सुरुमा चाहिँ भजन, बाबाको भजन गाउँथेँ काकासँग, काकाले सिकाउनु भएको मलाई।
हजुर
अनि पछि रेकर्डिङ चाहिँ मेरो एउटा ग्रुप थियो दार्जिलिङ आएपछि, अनि त्यति बेला कार्निभल ग्रुप भन्यो, उहाँहरूसँग मैले पनि दुईवटा गीत गाएको थिएँ।
हजुर हजुर
फर्स्ट एक्सपिरियन्स चाहिँ त्यो हो मेरो। अनि पछि चाहिँ मुम्बईमा गएर मायालु फिल्मको
हजुर।
माया माया भन्ने फर्स्ट
है,
तिम्रै मायाले।
मुभीको।
त्यो त म त कस्तो बच्चा थिएँ त्यो गीत
हजुर हजुर
हजुर,
सुन्दाखेरि त, तर अहिले सुन्दाखेरि पनि त्यो गीत पुरानो गीत जस्तो फिल नहुने कि त्यो अब कहिलेकाहीँ हामी लङ ड्राइभ जाँदाखेरि चाहिँ पुरानो गीतको त्यो कलेक्सन।
हजुर हजुर हजुर। त्यो चाहिँ यस्तो तपाईँको जुन त्यो टाइममा सुन्नुभयो नि, त्यो टेस्ट बसिरहेछ क्या, बसिरहेछ।
हजुर हो
अनि त्यो त्यति बेला मिठो लागेको गीतहरू अहिले अफकोर्स अहिले पनि मिठो लाग्छ, अहिले पनि सुन्दा रमाइलो हुने त्यो फिलिङ्स चाहिँ।
हजुर हो
अनि तपाईँको इन्ट्रेस्ट नै त्यो टाइपको म्युजिकमा भयो नि त। अनि त्यसले गर्दाखेरि अब अहिलेको म्युजिकहरू अलिकति बुझ्न पनि गाह्रो त्यो हुन सक्ने सम्भावना हुन्छ क्या अहिलेको एजमा।
हजुर हजुर हो हजुर
तपाईँको एज हेरेर तपाईँ 60 पुगिसक्नु भयो होइन,
हजुर। अब पुग्छु पुग्छु केही वर्षपछि।
होइन जति पुगे पनि होइन, म त अब अहिले 40मा छु, 40 रनिङ हो। अनि त्यसले गर्दा मैले तपाईँलाई त्यही भनेको, अब हामी पनि गाउँदै गाउँदै नै हुर्केको हो, त्यही हो कुरा चाहिँ।
हजुर हजुर
त्यो टेस्ट भनेको सुरुमा जुन त्यो यङ टाइममा सुनेको र बुझेको कुराहरू छन् त्यो चाहिँ बसिरहेको छ।
हजुर,
त्यही भएर हामीलाई तपाईँहरूले माया गर्नु मन पराएको गीतहरू त्यो कारण पनि हुनसक्छ।
त्यो पनि हुनसक्छ।
60 पुग्नु भएको छैन है, ठिक।
छैन, अलि पुगेको छैन दाइ।
तर तपाईँलाई देख्दैन यार, देख्दैन।
हजुर, thank you, thank you so much. हजुरहरूको पालामा म्युजिकमा त ठुलो स्ट्रगल थियो, म्युजिक गर्नको लागि ठुलो स्ट्रगल थियो। अहिले त मान्छेले म्युजिकलाई करियर नै बनाउँछु भनेर नै सुरु गर्छन्, तर हजुरहरूको पालामा त music as a career develop भएको थिएन। स्ट्रगल गर्न कस्तो कसरी सुरु भयो, कस्तो भयो?
स्ट्रगल भनेको सबैको लागि स्ट्रगलै हो है, कुनै पनि क्षेत्रमा। सुरुमा त हामीले अब म्युजिकलाई चाहिँ रहरको हिसाबले लियौँ नि।
हजुर
सुरुमा स्कुल पढ्दाखेरि रहरमा गायौँ, अब गाउँतिर बजाउँथ्यो गाउँथ्यो, त्यही हिसाबले हामी होरेमा गाउँदै हिँड्यौँ। त्यसपछि स्कुल सकेपछि, स्कुल सक्ने सक्ने बेलामा रेकर्ड भयो उसको पनि मेरो पनि। त्यसपछि बिहा गऱ्यौँ। बिहा गरिसकेपछि अब दुईजनै गायक गायिका भएपछि एउटा करियर इस्टाब्लिस गर्ने कि हामीले एउटा सिङ्गिङमा इस्टाब्लिस गर्ने कि भन्ने सोच आयो। त्यसपछि हामी रेडियो नेपालमा गाउनको लागि आयौँ। त्योसम्मको फेज एकदम गाह्रो, किन रेडियो नेपालमा छिर्नै गाह्रो, पहिला मान्छे कोही चिनेको हुँदैन, चिनाजाना कोही छैन।
हजुर
त्यसपछि बिस्तारो सर्कलहरू बढ्दै बढ्दै गयो, हामी रेस्टुरेन्टमा गाउन थाल्यौँ। त्यसपछि रेस्टुरेन्टमा गाउन थालेपछि थोरै थोरै हामीले जिउनको लागि पनि अलिक सजिलो भयो होइन, काम गर्न थालेपछि।
हजुर
त्यसरी नै अगाडि बढ्यो। सुरुको फेजमा त सबैलाई नै गाह्रो हुन्छ।
है, स्पेसली त्यो बेलाको समय र अहिलेको समय त फरक छ होला।
त्यसपछि अर्को गाह्रो चाहिँ के छ भने हामी दुईजनै सिङ्गर भयौँ र कार्यक्रम जाँदा सँगै जानुपर्ने, अनि घरमा बस्दा सँगै बस्थ्यौँ, प्र्याक्टिस गर्दा सँगै हुन्थ्यो पहिला पहिला। अहिले मात्रै गर्नु छोडेको छ उसले होइन, प्र्याक्टिस गर्नु छोडेको छ।
हजुर
तर प्र्याक्टिस गर्नु छोडे पनि उसको राम्रोको राम्रै छ क्या।
है
मैले चाहिँ इम्प्रुभ गरेको, मेरो यस्तो थिएन।
हजुर
मैले उसको हेरेर उसको आवाज मिठो, उसको कमसेकम यहाँसम्म आउनु पायो भने पनि म अलिक धन्य हुन्थेँ कि भन्ने हिसाबले प्र्याक्टिस 6-7 घन्टै गर्थेँ दिनमा।
है
यतिको अझै पनि गर्छु म, 4-5 घन्टा त अहिले पनि गर्छु।
अझै पनि गर्नुहुन्छ, अझै पनि गर्नुहुन्छ उहाँ।
बिहान 8 बजीदेखि 1 बजीसम्म त म म्युजिकमै हुन्छु, मलाई कसैले डिस्टर्ब पनि गर्दैन।
रुमभित्रै उहाँको रुमभित्र पसेपछि हामी कसैले पनि चलाउँदैनौँ उहाँलाई।
त्यो छ। अनि फेज भनेको त्यो स्ट्रगल टाइम भनेको त्यही हो, हरेक कुरा बिस्तारै बिस्तारै सुध्रिँदै जाने, बनिँदै जाने, तर त्यसलाई लागि चाहिँ पर्नु पर्यो, स्टडी गर्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो, रियाज गर्नु पर्यो,
हजुर हो हजुर
गाह्रो भयो भनेर छोड्नु चाहिँ भएन।
छोड्नु चाहिँ भएन।
है। हजुर स्कुलदेखि नै सँगै हुनुहुन्छ?
हजुर, स्कुल हामी भिन्न भिन्नै स्कुलमा पढ्यौँ, तैपनि एक ठाउँमा आएर भेट भयौँ।
हजुर
त्यही भेट भयो कि
म चाहिँ उहाँको त्यो जुन चाहिँ गीत भन्नुभयो नि अघि उहाँले, भावनाले
भावनाले भएन।
हजुर
भरिँदैन, त्यो गीत सुनेर नै यस्तो फिल गरेर गीत गाउनु भएको छ।
है,
त्यो गीत सुनेर नै मलाई चाहिँ उहाँलाई भेट्नु मन परेको थियो। त्यही भेटाइबाट नै
त्यहाँबाट सुरु भयो यात्रा।
त्यहीँबाट अब केटा पनि ह्यान्डसम होइन, ह्यान्डसम पनि थियो, अनि त्यही भएर यता पटेछ नि के थाहा मलाई।
हजुर
अनि हामी साथी साथी थियौँ पहिला चाहिँ, साथी साथी हिँड्दा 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 अब त्यही हो, अब हामीलाई जुराएको प्रपोज कसले भनेको
हजुर, त्यो सुरुमा कसले प्रपोज गर्यो?
प्रपोज भन्ने नै
थिएन,
भएन है।
भएन क्या।
साथी साथी थियौँ, त्यतिकै हात पक्रिँदै हिँड्दा हिँड्दा माया बसेछ।
थाहै भएन।
अनि अब जुराएको भनौँ न, भगवान्ले जुराएको भनौँ,
हजुर।
त्यो चाहिँ हो।
त्यही त हो नि।
अब अलिकति हजुरको यो म्युजिकको कुरा गर्दाखेरि है होइन, अब यो हजुरले आफूले अरूको गीत गाउनुहुन्छ कि आफूले कम्पोज गरेर सबै आफूले गर्नुहुन्छ कि म्युजिक भरिनदेखि लिएर अथवा गाउने मात्रै कसरी कसरी हुन्छ?
हजुर। सुरु सुरुमा चाहिँ हामीले कलेक्सन गऱ्यौँ, अरूकोबाट पनि कलेक्सन गऱ्यौँ, तर कति ठाउँमा चाहिँ गीतहरू नपाउने, सङ्गीतहरू नपाउने, पायो भने पनि राम्रो नपाउने, त्यो खालको भयो।
हजुर
त्यसपछि धेरै गाह्रो हुने कि सङ्गीत बटुल्नु एकदमै। अनि आफै पनि कोसिस गर्दै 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 गएँ, थोरै त्यो एउटै जनराको हामीले गाउने कोसिस गऱ्यौँ र म्याक्सिमम् हामीले डुएट नै गाउने कोसिस गऱ्यौँ।
हजुर
दुईजना श्रीमान श्रीमती भएपछि डुएटमै हामी इस्टाब्लिस हौँ।
हजुर
सिङ्गल सिङ्गल सोलो सोलो गाउनेहरू त धेरै छ, हामी एक एकपट्टि हिँड्यो भने गाह्रो हुन्छ भनेर चाहिँ हामी त्यसरी नै हरेक सोलो गीतलाई पनि डुएट बनाएर गीत गाएका छौँ।
है।
त्यसैले त्यस्तो खासमा छ।
यो 37, 38 years भयो होइन हजुरहरूको यो जर्नी, यो बिचमा कुनै बेला होइन अब I want to give up जस्तो फिल त भएन नि?
भइसक्यो भइसक्यो,
कहिले पनि भएन
कहिले भएन, कहिले भएन, कहिले भएन।
अहिलेसम्म भएको छैन, त्यो नहोस् पनि।
अनि धेरै मान्छेहरूको चाहिँ उनीहरूले स्ट्रगल सुरु गर्छन् अनि एउटा सर्टन पोइन्टमा पुगेपछि उनीहरूले त्यसलाई चाहिँ गिभअप पनि गर्न सक्छन् नि त, त्यस्तो कहिलेकाहीँ मनमा
हजुर।
अँ भएन भएन।
आएन है?
भएन, किनभने त्यो त्यस्तो कोही बेला त्यो सोचाइ आउनु खोज्दा पनि हामी चाहिँ एकअर्कामा एकदमै मिलेर नै गऱ्यौँ।
हजुर। त्यही त, यो एभरग्रिन हुने कन्सिस्टेन्सी चाहिँ कसरी मेन्टेन गर्नुहुन्छ त
कहिले पनि त्यस्तो थिएन।
केमा, म्युजिकमा कि
सबै कुरोमा?
सबै कुरो।
सबै कुरोमा? म चाहिँ
उहाँ चाहिँ अलिकति हेल्थ कन्सियस हुनुहुन्छ,
म अलिकति खाना पनि, त्यसपछि योगाहरू गर्छु
हजुर
योगाहरू गर्नुहुन्छ, एक्सर्साइजहरू गर्नुहुन्छ, रियाज गर्नुहुन्छ, सबै कुरो।
र एक्सर्साइजहरू गर्छु, अनि मर्निङ वक गर्छु, रियाज गर्छु, लगभग त्यही 4-5 घन्टा हुन्छ। अनि त्यही अहिले चाहिँ अब त्यो रियाज टाइममा मेरो क्लास, अनलाइन क्लासहरू पनि चलाउँछु म, अनलाइन क्लासहरू पनि गर्छु।
हजुर
अनलाइन क्लास चाहिँ म कसरी गर्छु भने जो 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 इन्ट्रेस्टेड, एकदमै इन्ट्रेस्टेड छ उसैलाई मात्रै गर्छु। रहर मात्रै गरेर चाहिँ म छोडिदिन्छु। 3 महिनापछि, 3 महिना फर्स्ट सेसन हुन्छ, त्यसपछि उसको रहर मात्रै हो भने चाहिँ नगर्नुहोस् तपाईँ भन्छु, नगर्नुहोस्, तपाईँको पैसा मात्रै खेर जान्छ भन्छु।
हजुर थाहा हुन्छ होला कि इन्ट्रेस्ट छ भनेर। हजुर
अनि त्यसपछि उसलाई म तपाईँ अरू काममा लाग्नुहोस् या त मैले दिएको लेसन यसलाई नै प्रिपेयर गर्नुहोस्, पछि अलि राम्रो भयो भने आउनुहोस् न।
हजुर
किनभने यो म्युजिक भनेको धेरै धेरै सिरियस लाग्नुपर्ने हुन्छ क्या। त्यसैले गर्दाखेरि कतिवटा कुराहरूमा पैसाले मात्रै पनि हुँदैन क्या, त्यही हो कुरा चाहिँ।
त्यो म्युजिक गाउँदा अथवा गीत गाउँदा अथवा म्युजिक बनाउँदाखेरि त्यो अडियन्सको कनेक्सन कसरी फिल गर्नुहुन्छ
मैले कहिले गरिनँ त्यो क्या अडियन्सको कनेक्सन, मेरो मनबाट मैले जति गरेँ मलाई मनपर्ने गीत,
है? तर हजुरको गीत सबै कनेक्ट, एकदम कनेक्सन हुन्छ क्या त्यो गीत सुन्दाखेरि एकदम फिल हुन्छ।
यस्तो छ, मलाई मनपर्ने गीत मात्रै मैले रेकर्ड गरेँ क्या, मलाई मनपर्ने गीत। म अडियन्सको हिसाबले जाने हो भने उताउलो गीतहरू पनि गाउँथेँ होला नि त, होइन?
हजुर
एकदमै फास्ट सङहरू गाएर स्टेजमा पुरै नचाउने गीतहरू गाउँथ्यो होला, तर त्यो गीतहरू छैन क्या हामीसँग।
हजुर
किनभने मेरो नेचर नै त्यस्तो भएर होला, भोइसको नेचर त्यस्तो छ नि त मेरो, अलिक गह्रौँ भोइस होइन, सफ्ट बिस्तारै गाउने खालको गीतहरू छ।
हजुर
त्यसमा पनि उसले साथ दिन्छ। उसले त फिल्ममा गायो, धेरै गायो, तर उसलाई पनि मैले मेरै तरिकामा बाँधेँ क्या।
हजुर
अनि किन म जसरी गाउँछु, मैले जसरी कम्पोज गर्छु त्यही हिसाबले अगाडि बढ्नु पर्यो भन्ने हिसाबले चाहिँ अगाडि गएको।
हजुर। त्यो अब यो कस्तो कनेक्सन फिल हुन्छ भने हामीले सुन्दाखेरि त एज if ओहो यो गीत त मलाई नै लेखेर गाइदिए पो हो कि जस्तो फिल हुन्छ होइन। अब त्यो लेख्ने गाउने मान्छेले कसरी गर्यो होला त भन्ने त्यो एकदम जिज्ञासा मलाई पनि पर्सनल्ली पनि हजुरको गीतहरू सर्टन गीतहरू चाहिँ मलाई एकदमै छुन्छ।
हजुर
अझ एउटा फनी इन्सिडेन्ट के भयो भने मैले गीत सुन्थेँ, माया नमार भन्ने गीत सुनिरहेको थिएँ, तर मलाई यादै रहन्छ कसले बनायो कसले गायो, म एकदमै मनपर्ने गीत चाहिँ होइन। अनि यो प्रोग्राम हुने कुरो भएपछि अनि त्यो ड्राइभ गर्दाखेरि पनि लगायो अनि सुनिरहने, त्यसपछि अनि बल्ल थाहा हो दाईहरू गीत ऊ बेलादेखि मैले सुनिरहेको गीत हो नि त्यो त होइन, यस्तो कनेक्सन फिल भयो, त्यो त्यस्तो पनि हुँदो रहेछ कि।
हजुर हजुर। कतिवटा चाहिँ कस्तो छ भने कतिवटा गीतहरू चाहिँ मैले स्थायी ट्युनिङ गरेर आफै लेखेर गीतकारहरूलाई लेख्ने दिएको छु कि मेरो फिलिङ्स गीतकारहरूलाई लेख्ने दिएर कम्प्लिट गरेर करेक्सन गरेर सबै कम्प्लिटमा आएको गीतहरू छ प्राय प्राय गीतहरू।
हजुर
र कति चाहिँ मलाई शब्द मनपर्ने शब्दहरू मात्रै मैले ट्युनिङ गरेर एल्बममा हालेको छु।
हजुर
त्यसैले गर्दा त्यो सेलेक्सन तपाईँहरूलाई मनपर्न सक्छ शब्द।
हजुर त्यो एकदम एकदम कनेक्सन फिल हुन्छ।
हजुर हजुर।
यो अब हजुरहरूले जुन बेला म्युजिक सुरु गर्नुभयो र अहिलेसम्म यो निरन्तरता दिइरहनु भएको छ होइन, त्यो बेलाको इन्डस्ट्री र अहिलेको म्युजिकल जुन इन्डस्ट्री जुन अहिले रिभोल्युसनै भइसक्यो नि त, कम्प्लिटली फरक छ अहिलेको ट्रेन्ड, त्यो कसरी हेरिरहनु भएको छ हजुरहरूले?
त्यो समयअनुसार चल्नुपर्छ एक्चुली। त्यो समयमा अहिलेको समय खोज्यो भने हुँदैन। अहिलेको समयमा हामीले त्यो त्यसरी गाउँथ्यौँ भनेर जबरजस्ती गऱ्यो भने मिल्दैन। त्यो समयअनुसार चल्नुपर्छ। समयले जहाँ जहाँ समयले
अहिले त एकदम फास्ट भएको छ जे कुरा पनि, कसैको समय नै छैन मान्छेकोमा।
समय नै छैन। अनि त्यसैले गर्दाखेरि हामी हाम्रो गीत सुनेन भनेर मन पनि दुखाउनु हुँदैन कि। अहिलेको जुन जेनेरेसन छ, जेनेरेसनलाई जुन कुरा मनपर्छ त्यही कुरा उनीहरूले सुन्छ होइन।
हजुर।
जस्तो मेरो जेनेरेसनको अथवा मभन्दा थोरै पछाडिको जेनेरेसनहरूले मेरो गीत सुन्छ भने हामी भाग्यमानी सम्झिनुपर्छ।
तर अब यो भन्दै गर्दाखेरि कति बेलामा चाहिँ त्यो गीत सुनि चाहिँ रहेको हुँदो रहेछ, थाहा नभएको नै हुँदो रहेछ कि कति कुरा। मैले पनि पर्सनली पनि आफूले पनि भोगेको छु त्यो कुराहरू होइन। अब यो अब हजुरले नेपालमा पर्फर्मेन्स गर्नुहुन्छ, गीतहरू गाउनुहुन्छ, रेकर्ड गर्नुहुन्छ र विदेशमा पनि पर्फर्मेन्स गर्नुहुन्छ होइन, डिफ्रेन्सेस कस्तो छ त यो नेपालमा गर्दाखेरिको फिल डिफ्रेन्सेस अडियन्सहरूको रियाक्सनदेखि लिएर यहाँको कस्तो?
हजुर। अब हामी कार्यक्रममा जाँदा जहाँ पनि त्यही माया पाउँछौँ होइन, किनभने हाम्रो अडियन्स, दर्शक, श्रोताहरू हामीलाई नै सम्झेर आएका हुन्छन्।
हजुर
जस्तो उदय मनलाको गीत सुन्ने एउटा जमात छ, एउटा त्यो लेभल छ अथवा एउटा त्यो सर्कल छ क्या, त्यो सर्कलभित्र हामी पसेपछि मात्रै त्यो सो कम्प्लिट हुन्छ।
हजुर
भनेपछि जस्तो हामी पनि अस्ट्रेलिया आयौँ, पहिला गर्दा पनि त्यस्तै माहौल थियो, त्यही
हजुर
योपालि पनि त्यही पायौँ, त्यही सर्कल पायौँ हामीले क्या,
सर्कलको, योपालि पनि त्यही सर्कलको क्या,
है,
त्यही माया नै पायौँ हामीले क्या।
त्यही माया छ क्या जहिले पनि। अब जस्तो हाम्रो गीतहरू यङ्स्टरले सुन्दैन होइन क्या, सुनिरहेको हुन्छ तर हाम्रो फेस थाहा नभएको हुनसक्छ क्या।
सुनिरहेको हुन्छ त्यो एक्ज्याक्टली हो,
जस्तो कहाँ कहाँ दुख्छ प्रिय, अहिले धेरैले गाउँछ नयाँहरूले, मेरो हाल नसोध्नु म सधैँ झैँ बेहाल छु, यो गीतहरू अहिले पनि गाउँछ होइन।
हो सुन्छ मान्छेहरूले।
यो मासलाई पक्रेर, यो लिसनरलाई पक्रेर मैले अलिअलि गीत बनाएँ, अलि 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 गीत बनाएँ।
हजुर हो, हजुर
त्यो छोरीलाई गाउनु दिएँ क्या मैले, छोरीलाई गाउने, छोरी गीत हिट भयो। त्यसपछि हामी फ्यामिली सबै मिलेर गायौँ, अझै राम्रो भयो।
हजुर
त्यसरी
त्यो उकाली चढौँला ओह्राली झरौँला त त्यो त
उकाली छ। हजुर कस्तो
कति कति गऱ्यो त्यो होइन।
कतिले गरेको छ, गरेको छ जस्तो।
त्यो त है, त्यो ऊ पनि गरेको छ नि, फेरि गाएको पनि छ।
अनि त्यही अब यो उकाली चढौँला ओह्राली झरौँला सबैले सुनिरहेको हुन्छ यङ्स्टरहरूले, तर गाउने चाहिँ को हो भनेर उनीहरूलाई चाहिँ याद हुँदैन।
फेरि कस्तो पनि हुँदो रहेछ नि, हजुरको गीतहरू डिफ्रेन्ट भर्जनमा निकाल्छ पछि
हजुर हजुर हजुर।
हजुर हजुर,
उहाँहरूले होइन, अनि कसैले कसले गाएको सुनेको हुन्छ, कसैले कसले गाएको सुनेको हुन्छ।
हो,
अनि
हाम्रो लगभग 10-12 वर्ष जति ग्याप भयो क्या।
हजुर
त्यो ग्यापमा कुनै पनि गीतहरू हामीले मुखमा झुन्डिने गीतहरू गरेन क्या, आफ्नै टाइपको मात्रै गरेकोले गर्दाखेरि चाहिँ त्यो बिचको ग्यापले गर्दाखेरि चाहिँ हामीलाई अलिक भुल्यो क्या, हाम्रो अनुहार फेस भुल्यो।
हजुर गीत चाहिँ भुलेन तर
गीतहरू चाहिँ आइरह्यो तर फेस भुल्यो।
गीत चाहिँ आइरहेको थियो
त्यसले गर्दाखेरि हामी सोसियल मिडियामा अहिले त्यो के अरे उमा जानु कारण पनि थियो क्या,
युट्युब र टिकटकहरूमा।
टिकटकतिर।
हजुर
टिकटकतिर, युट्युबतिर, अनि यो हाम्रो के अरे भोइस अफ नेपालमा म आएँ
हजुर
हजुर
होइन। अनि अब अहिले सारेगामप लिटल च्याम्प्समा छु, थिएँ, सकियो त्यो पनि।
हजुर
त्यसरी गर्दाखेरि फेरि हाम्रो अनुहारलाई चिन्नु पाएँ क्या।
त्यही त मैले नि फिल गरेको कुरो उहाँहरूले फिल गर्नुभयो होला होइन, गीत त मैले सुनिरहेको थिएँ, उहाँ पो हुँदो रहेछ
हजुर हजुर
हजुर, त्यही त।
त भन्ने हुन्छ नि त मान्छेहरूलाई होइन।
हजुर हजुर।
यो चाहिँ दुईजना कपाल सँगै काम गर्दाखेरि कस्तो यो एउटा एकदम एक्स्ट्रा सजिलो हो काम गर्नलाई
सजिलो चाहिँ एकदमै सजिलो, किनभने मलाई त झन् म त झन् केटी मान्छे भएपछि उहाँको सपोर्ट, फुल्ली सपोर्ट मेरो चाहिँ, उहाँ चाहिँ सजिलो।
है?
तर फेरि
कन्फ्लिक्ट आउँदैन कहिलेकाहीँ, यो यसो गरौँ न अथवा यो यसो गरौँ न भनेर डिस्कार्ड हुँदैन?
म्युजिक यस्तो छ हाम्रो एउटा, हामी एउटा बाउन्ड्रीभित्र छौँ क्या।
हजुर
म्युजिक फुल मैले सम्हालेको छु, घर फुल उसले सम्हालेको छ क्या।
हजुर
घरको कुराहरू मलाई केही थाहा हुँदैन होइन, चामल कसरी किलो, तेल कसरी किलो, कता पैसा कता तिर्नु पर्ने त्यो थाहा हुँदैन, त्यो उसको पार्ट भयो
केही याद छैन मलाई त्यो। अनि
हजुर
होइन। अनि नानीहरूको फिस कति के के सबै उसको पार्ट। मेरो चाहिँ अब रेकर्डिङ गर्दाखेरि कति खर्च लाग्छ, भिडियो बनाउँदा कति खर्च लाग्छ, मिडिया कसरी पक्रिनु पर्ने, कता के गर्नुपर्ने, इन्टरभ्यूदेखि लिएर सबै मेरो पार्ट हो। अनि त्यसले गर्दा हामी छुटेको छौँ, त्यसले गर्दा डिस्टर्बै हुँदैन एकअर्कामा क्या।
सुरु सुरुमा चाहिँ अब बालबच्चा सानो थियो, त्यति बेला चाहिँ अब अलिक गाह्रो गाह्रै हुन्थ्यो
हजुर
गाह्रो हुन्थ्यो, सँगै निस्किनु पर्ने हुन्थ्यो।
निस्किँदाखेरि चाहिँ। अनि तर आमा पापा हुनुहुन्थ्यो, उहाँहरूले एकदमै सम्हालेर राखिदिनु भयो नानीहरूलाई।
है,
अनि अलिकति ठुलो भएपछि उनीहरू आफै पनि बुझ्ने भयो, बुझ्ने भएपछि एकदमै सजिलो भयो क्या।
प्रोग्रामहरू गर्न बाहिर जाँदाखेरि हजुर त्यो फ्यामिली मोमेन्ट त मिस हुन्छ नि त।
हजुर, त्यो भएर चाहिँ एकदमै सजिलो
हजुर।
हजुर, अब अलिकति हामी हिजोको प्रोग्राममा अलिकति फर्क्यौँ है।
भयो। हुन्छ,
यो फन्टनको प्रोग्राम हजुरलाई के फरक लाग्यो कम्पेरिटिभ टु अरू ठाउँमा पनि हजुरले पर्फर्मेन्स गर्नुभयो, सिडनीहरूमा पनि गर्नुभयो होइन? हाम्रो यहाँ चाहिँ सानो कम्युनिटी छ, भर्खर ग्रोइङ कम्युनिटी हो यो होइन? हजुरले के स्पेसल फरक पाउनुभयो त
अब मैले त कस्तो सोचेको थिएँ, यो फ्रन्ट के अरे यो के ठाउँ अरे थ्रन्टनमा एकदमै कम्ती
थर्नटन? हजुर
अडियन्स हुन्छ धेरै।
अडियन्स हुन्छ होइन, अब सानो ठाउँ भनेर सुनेको थिएँ,
सानो ठाउँ भन्नुभएको थियो नि त,
हजुर,
तर जति क्यापेसिटी छ कम्प्लिट
फुल्ली नै थियो।
फुल
हजुर,
थियो क्या, फुल थियो।
थियो, त्यही त।
हामी हजुर 2 दिन अगाडि बुक भएको थियौँ हामी त
त्यसले गर्दा म त पहिला देख्दै खुसी भयो क्या, ओहो यति भयो, हो
है, कस्तो खुसी लाग्यो
होइन?
यति भएपछि त हामी मजाले गाउन सक्छौँ, किनभने हामीलाई चाहिने भने अडियन्स हो नि त।
एकदम।
हजुर
त्यो प्रोग्राम गर्दा हामीलाई एकदम होमली फिल भयो क्या, एकदमै जोस कस्तो रमाइलो भयो क्या।
होमली फिल, वार्म welcome होइन, तपाईँहरूको सबैले आनन्दले सुनिरहनु भएको थियो, ताली बजाइराख्नु भएको थियो, त्यसमा हामी कुराहरू पनि गऱ्यौँ होइन, अनि रिक्वेस्टहरू पनि आइरहेको थियो, फरमाइसहरू पनि आइरहेको थियो।
हजुर, आइरहेको थियो। हो
ए ओके गुड, विदेशमा बसेर नै हाम्रो गीतहरू सुन्नुहुँदो रहेछ भने खुसी लाग्यो।
हजुर
र कार्यक्रम पनि राम्रो भयो, स्मुथली गयो नि त होइन। त्यसले गर्दाखेरि
हजुर हजुर,
त्यसको लागि चाहिँ
thank you so much सब
है
हजुरहरूलाई धेरै
अर्गनाइजरहरूलाई,
अर्गनाइजरहरूलाई।
धेरै धन्यवाद है, कस्तो रमाइलो भयो सम्पूर्ण श्रोता
सम्पूर्ण यो थ्रन्टनको अर्गनाइजरहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु।
हजुर। अब यो फेरि कज पनि एकदमै राम्रो छ।
एकदमै।
हामीले त्यो स्कुलको चाहिँ अब हामीले नानीहरूको लागि चाहिँ नेपाली स्कुल हामीले
हजुर।
ए
चाहिँ यो यहीँ अगाडि थर्नटन स्कुलले चाहिँ हामीले हप्ताको एक दिन चाहिँ हल प्रोभाइड गरिरहेछ।
ए
अनि वान्स अ विक चाहिँ हामीले चाहिँ बच्चाहरूलाई चाहिँ नेपाली ल्याङ्ग्वेज सिकाउने, त्यहाँ म्युजिकहरू नेपालीहरू के गर्न सकिन्छ त्यो सिकाउनुको लागि हामीले फन्डिङको लागि चाहिँ खास हामीले अर्गनाइज गरे हो यो प्रोग्राम।
ए ए ए अच्छा, ए हो, अच्छा अच्छा अच्छा,
धेरै राम्रो।
त्यो कज पनि एकदम राम्रो हो।
एकदम राम्रो।
त्यहाँमाथि आइदिनु भएको हजुरहरू पनि अझ नेपालकै विशिष्ट मान्छेहरू पर्नुभयो।
हजुर हजुर
गीत अब हामी जन्मेदेखि हुर्केकै त्यो गीत सुनेर भयो होइन, त्यो सबै कनेक्सन फिल भए पनि हुनसक्छ होइन?
हजुर हजुर हजुर। हामी नेपालमा बस्दाखेरि नै जस्तो सिडनीको कार्यक्रमको लागि हामीलाई उहाँहरूले कन्फर्म गर्नुभयो।
हजुर
त्यसपछि उहाँहरूले भन्नुभयो अर्गनाइजर भाइहरूले, दाइ एउटा थ्रोन्टन भन्ने सानो गाउँ छ, एउटा टाउन छ, त्यहाँ चाहिँ जसरी पनि जानुपर्ने भयो, किन उहाँहरूले एकदमै रुचाउनु भएको छ, तपाईँहरूलाई नै जसरी पनि बोलाउने भनेर भन्नुभएको छ भनेर भनेपछि चाहिँ हामी खुसी भयो क्या।
है
अब जस्तो अब एउटा सिडनी मात्रै कार्यक्रम गरेर फर्किनुभन्दा कुनै पनि एउटा ठाउँमा हामीलाई एकपल्ट आउँदाखेरि घुम्न पाऊँ भन्ने भयो नि त होइन।
हजुर हो हो नि हजुर हो हो।
त्यसले गर्दाखेरि तपाईँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु यसको लागि चाहिँ, हामी दुईजनै भएर।
धन्यवाद हामीहरूले हजुरलाई दिनुपर्छ यो प्रोग्रामको लागि
फेरि ठ्याक्कै उहाँको फेरि स्टुडेन्ट पनि भेट्यो होइन, ठ्याक्कै पर्फर्म
ठ्याक्कै अब स्टुडेन्ट पनि यही ठाउँमा फेरि
है।
गर्दैछ है, खुसी लाग्यो, एकदम राम्रो क्या।
हर्षिका पनि यही ठाउँमा होइन, अनि राम्रो जे होस् खुसी लाग्यो।
यो अहिले जुन यो ट्रेन्ड छ नि हजुरको गीत भाइरल हुने ट्रेन्ड, यो ट्रेन्ड र हार्ड वर्क गरेर गीतलाई चाहिँ सधैँ सदाबहार बनाउने ट्रेन्डको फरक हजुरलाई कस्तो लाग्छ?
यस्तो छ, अब मैले भने नि भाइरल हुने गीतहरू यो समय र डिभाइसले गर्दाखेरि भइरहेको छ होइन, तर कतिसम्म टिक्ने भन्ने कुरा हुन्छ।
हजुर
यो अहिले भर्खर हुँदैछ नि त होइन, भर्खर यो भाइरल भन्ने कुरो शब्द नै भर्खर आयो कि इङ्ग्लिसमा धेरै उहिले लेखेको हो, तर अहिले भर्खर भाइरल भन्ने कुरा होइन भर्खर फेमस भयो भनौँ न, सबैलाई थाहा भयो भन्ने कुरा यो चाहिँ समयअनुसार नै हो,
हजुर हो हजुर
समयको माग हो।
समयकै माग हो र भोलि गएर कहिलेसम्म भन्ने कुरा थाहै हुँदैन क्या हामीलाई।
हजुर। मैले किन अलिकति कनेक्ट गर्न खोजेँ भने मेरो चाहिँ एउटा प्रोजेक्टको लागि मैले गीत रेकर्डिङ गराएको थिएँ अनि प्रोजेक्टहरू होल्डमा छ। अनि मैले के सोचेँ भने अब यसलाई एउटा म्युजिक भिडियो बनाऊँ न त, अनि गीत राम्रो छ म्युजिक भिडियो बनाएर युट्युबमा राखौँ अनि will see भनेर मैले नेपालमा एक दुईजनासित कन्सल्ट गरेँ कि, अनि उहाँहरूले चाहिँ के भन्नुभयो भने यो चाहिँ बुस्ट गरेर पहिल्यै भाइरल बनाउनुपर्छ भनेर भन्नुभयो होइन। अनि मैले चाहिँ कहाँ कनेक्ट गर्न खोजेँ भन्दाखेरि हजुर जस्तो जसले साधना गरेर, यो त हजुरको साधना हो नि त, साधना गरेर यहाँसम्म आउनुभयो होइन, त्यो मान्छे र जो मान्छे चाहिँ म पहिल्यै भाइरल बनाउँछु भन्ने नै मेन्टालिटीले चाहिँ त्यसलाई डेभलप गर्छ भने त्यो तुलना नै हुन सकेन नि। तर त्यो भन्दै गर्दा अहिले फेरि त्यही नै ट्रेन्ड चलिरहेछ होइन। त्यो भएर हजुरलाई चाहिँ मैले केही सुन
डिफ्रेन्ट होइन, डिफ्रेन्ट टाइपको चोइस हुन्छ। जस्तो त्यही त हो नि, अब अर्गनाइजरहरूको तपाईँहरूले प्रोग्राम गर्नुभयो, यही ठाउँमा धेरै कलाकारहरू आउनुभयो होला होइन, तर तपाईँहरूले उदय मनिलालाई आउँदाखेरि तपाईँले यति माया गर्नुभयो, त्यही टाइपको हुन्छ कि धेरै किसिमको कन्ट्रोभर्सी हुन्छ यसमा चाहिँ होइन। तपाईँलाई अब भाइरल गीत चाहिने हो कि भाइरल गीत सङ्गीतहरू गर्ने पनि छन् नि होइन, त्यो गीतलाई कतिसम्म चलाउने हो भन्ने कुरा पनि छ।
हजुर
तपाईँले पैसा तिरेर पनि अहिले त भाइरल बनाउन सक्नुहुन्छ होइन, कहिलेसम्म टिक्छ भन्ने कुरा मात्रै हो।
हजुर, तर त्यो कहिलेसम्म टिक्छ भन्ने
तर तपाईँलाई अब कस्तो गीत चाहियो, जुगजुग सुनिराख्ने गीत चाहियो कि आज रेकर्ड गर्यो एक वर्षपछि हराउने गीत चाहियो, होइन।
हजुर
त्यो पनि नराम्रो होइन है, त्यो पनि नराम्रो, मैले नराम्रो भन्दिनँ म, त्यो पनि आफ्नो आफ्नो चोइस हुन्छ, चोइस अनुसारको र समय अनुसारले चल्नुपर्छ भन्ने मात्रै हो, त्यति हो बस।
हजुर हजुर हजुर, मैले चाहिँ उहाँहरूको त्यो उनी चित्त बुझेन त्यो बेलामा, मैले होल्डमै राखेको छु अहिले पनि, अझै पनि मैले गरेको छैन। तर अब सुरुमा मेन्टालिटी नै हामीले त्यसरी सुरु गऱ्यौँ भने त होइन।
तर हामी चाहिँ कहिले भाइरलपट्टि गएनौँ।
त्यो त्यही अब जे पनि एउटा पाटो छ नि होइन, सिक्काको दुई पाटो छ, त्यस्तो हुन्छै हुन्छ, तपाईँ कता जाने त्यति मात्रै हो।
हजुर है, त्यही त। यो म्युजिकमा लाग्दै गर्दाखेरि सबभन्दा इमोसनल मोमेन्ट चाहिँ कहिले भयो?
अब इमोसनल मोमेन्ट त्यस्तो खासै छैन, हामी दुईजना सँगै हिँड्थ्यौँ, तर हामीलाई चाहिँ कस्तो थियो भने डुएट गीतमा चाहिँ हामीले इस्टाब्लिस गर्न सकौँ होइन भन्ने थियो, र त्यो डुएट गीतमै हामीले पहिलो अवार्ड पायौँ क्या, माया नमार।
कस्तो माया नमार है,
माया नमार, त्यो चाहिँ एउटा हुन्छ नि, मैले जे चाहेको त्यो पाएँ भन्ने कुरो होइन, अवार्ड
त्यो चाहिँ हाम्रो सबभन्दा ठुलो उपलब्धि भनौँ।
एचिभमेन्ट हो
उपलब्धि र त्यो टाइमको इमोसन छ नि, त्यो चाहिँ एकदमै
हजुर, एकदमै ठुलो।
है। त्यो एरामा नसुने त कोही पनि छैन त्यो गीत
हुन्छ नि।
हजुर,
हजुर हजुर।
हो
त्यो गीतको मलाई अब थुप्रै गीतमा हाम्रो गीत पढ्दाखेरि चाहिँ हामी चाहिँ अब कस्तो
है।
अब हामी त युगल गायनमै इस्टाब्लिस हुन चाहन्थ्यौँ त,
कस्तो फिल भएको थियो हामीलाई है।
हजुर हजुर
र त्यो हामीले पायौँ क्या। 3टा एल्बम फ्लप भएपछि त्यो एउटा एल्बम हिट भएको हो नि त।
है,
अनि आधी बाटो, माया नमार, मनको जलन, मन लागे, कोही भोलिमा रस हुन्छ, अनि कहाँ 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 पोखिन्छ आँसु, यी गीतहरू थिए कि।
हजुर, कहाँ कहाँ, हजुर, कस्तो मिठो त्यो कहाँ
कोही
हजुर हजुर,
कहाँ,
मान्छे घाम
कोही मान्छे घाम माग्छन्, त्यो वेट भएको गीतहरू थियो, तैपनि हामीलाई पायौँ क्या त्यो जुन चाहिँ उपलब्धि, त्यो हिट एल्बम भनौँ न मुस्कान भन्ने, त्यसैले नै हामीलाई पहिचान दिलायो।
हजुर हो, हजुर हजुर।
त्यसपछि हामी पछाडि फर्केर गएको छैनौँ।
त्यो त तिनवटा एल्बम चाहिँ नचल्दाखेरि पनि कति फाइनेन्सियली कति गाह्रो हुन्छ, त्यस्तो बेला गिभअप नदिनु भनेको त एकदम ठुलो कुरो हो नि
फाइनेन्सियली एकदमै हामीले सिङ्गापुर गएर आफ्नै खर्चले रेकर्ड पनि गरेको क्या।
है।
सिडी बनाएको, पहिलो सिडी बनाएको हामीले, भोकलको पहिलो सिडी बनाएको।
पहिलो दर्पण
त्यति बेला नेपालमा सिडी नै आएको थिएन, एउटा सुरसुदाको ग्रुपको म्युजिकल
हजुर हजुर,
म्युजिकल थियो।
सिडी आएको थियो, सिडी आएको थियो। त्यसपछि उहाँले जहाँ गर्नुभयो रेकर्ड, त्यो सिडी बनाउनु भयो, त्यहीँ ठाउँमा गएर हामीले मेरो आफ्नै पकेट खर्च भनेको
त्यो बेला त काठमाडौँमा त जग्गै आउँथ्यो होला, घरै आउँथ्यो होला।
3 लाख लाग्यो त्यो सिडी बनाउनु।
हजुर
3 लाखमा मलाई 4 आना जग्गा दिए क्या कुपन्डोलमै।
है,
हजुर, एकदमै
अब म चाहिँ केटी मान्छे भएर मैले चाहिँ उहाँलाई चाहिँ होइन हौ नगरौँ बुढो, यत्रो उसमा कुपन्डोल जस्तो ठाउँमा जग्गा पाउँदैछ किनौँ भन्दा उहाँले चाहिँ होइन जग्गा भन्ने
त्यही त
सिडी पछि कमाउन
कुरो पछि कमाउनु सकिन्छ र यो
सकिन्छ।
सकिन्छ, गर्न सकिन्छ।
हो हो,
सिडी भन्ने कुरो त हामीले सकिँदैन, ल ल हुन्छ भनेर उहाँहरू चाहिँ
प्यासन होइन,
हजुर।
हजुर
हो कस्तो।
अनि सिङ्गापुरमा काम गर्थ्यौँ हामी, होटलमा गाउँथ्यौँ,
हजुर
एक वर्षभरि काम गर्थ्यौँ
एक वर्ष गर्थ्यौँ, त्यहाँबाट पैसा कमाएर आयो, फेरि रेकर्ड गऱ्यो, भिडियो बनायो त्यतै।
रेकर्डिङ
अनि एक वर्ष खानु पनि चाहियो त्यही पैसाले, काम नदिने, फेरि सिङ्गापुर जान्छ भनेर काम दिन्थेन नि त।
है, हजुर
होटलमा गाउँथ्यौँ हामी, रेस्टुरेन्टमा गाउँथ्यौँ। त्यसरी त्यही पैसा जम्मा गर्दै थोरै थोरै प्रोग्रामहरू गर्दै त्यसरी चलाउँथ्यौँ नि। अनि एक वर्ष फेरि गयो सिङ्गापुर, फेरि कमायो, फेरि आयो, रेकर्ड गऱ्यो, त्यसरी एल्बम गरेको सबै गीत, तपाईँले जति पनि गीतहरू सुन्नुभयो हिट गीतहरू, त्यसरी खर्च गरेको।
है, हजुर। त्यो सङ्घर्ष, त्यो पसिना भएको भएर त्यो त्यति मिठो भएर रहेछ त्यो गीतहरू होइन।
हजुर हजुर। अनि मैले समय पनि पाउँथेँ, सिङ्गापुरमा एक वर्ष बस्थेँ, बेलुकी मात्रै काम हुन्थ्यो 2-2.5 घन्टा, दिनभरि कम्पोजिसन गऱ्यो,
हजुर, रियाज गर्नु पनि पाइयो।
कम्पोजिसन
रियाज गऱ्यो,
हजुर
गर्नुहुन्थ्यो, लेख्ने लिरिक्स उहाँले लेख्नुहुन्छ,
म्युजिक पढ्नु जान्थेँ,
हजुर
लेख्ने काम, बनाउने काम सबै गर्नुहुन्थ्यो, पढ्ने काम सबै
सबै त्यो फुर्सद पाउँथ्यो।
है।
म्युजिक पढ्नु यता सबै उहाँले गर्नु।
अहिले फर्केर हेर्दा कस्तो फिल हुन्छ दाइ त्यो लामो जर्नी यसो फर्केर है, कस्तो मिठो फिल हुन्छ है
रमाइलो छ नि, रमाइलो हुन्छ, रमाइलो लाग्छ एकदमै, जे गरेँ मैले सही गरेँ जस्तो लाग्छ कि।
है।
अब त्यो समयमा जति पनि उहाँले गर्नुभएको थियो नि त्यो चाहिँ अहिले सम्झिँदाखेरि खुसी लाग्छ।
हजुर,
जोस गर्ने समय पायो नि।
त्यो बेला स्ट्रगल भए पनि अहिले चाहिँ
हजुर,
हजुर,
अब
त्यो पहिला गरेको स्ट्रगलहरू सम्झिँदा बेला बेला कुरा गर्छौँ हामी है, कस्तो रमाइलो हुन्छ
त्यही त
जे गरेँ सही गरेँ।
है, सबै अब हजुर, अब बच्चा बच्चीहरू पनि सबै उहाँहरू
जे हुँदैछ राम्रैकै लागि हुन्छ। हजुर
हजुर हजुर हजुर हजुर
पनि म्युजिकमै हुनुभयो होइन, उहाँहरूको त्यो ग्रुमिङ पनि त्यही अनुसारकै भयो।
हजुर,
त्यो कति रमाइलो हुन्छ सबैजना फ्यामिली बसेर गीतहरू कम्पोज गरेर त्यो गर्दाखेरि त है।
हजुर हजुर। कम्पोज गर्दा म आफै गर्छु, एक्लै गर्छु, त्यसपछि गरिसकेपछि सबैलाई सुनाउँछु,
हजुर
सबैलाई सुनाउनुहुन्छ त्यहाँदेखि।
प्रायः सुनाउँछु।
अनि कहाँ के गर्नुपर्ने कसो गर्नुपर्ने छोराछोरी अब उनीहरू त सबै बुझ्ने भएपछि उहाँले गर्छ क्या।
है, त्यो कस्तो हजुरलाई फर्केर हेर्दाखेरि यो कुरो चाहिँ म चेन्ज गर्थेँ जस्तो लाग्छ कि है, जे छ त्यो एकदम पर्फेक्ट
केही लाग्दैन, के सबै ठिक छ,
जति पाएको छौँ त्यसमै हामी खुसी छौँ।
है।
सबै ठिक छ। मेरो बुढीको हाइट चाहिँ अलिकति बढाउनु पाउनु भए हुन्थ्यो
4 फिट 8 इन्ची त छु नि।
जम्मा है।
हजुर
त्यति भनेको पनि धेरै हो नि।
यो सबै गीतहरूको बिचमा छान्नु पर्ने हजुरहरूको फेभरेट सङ चाहिँ कुन छ
सक्दै सक्दिनँ क्या त्यसरी, सकिँदैन क्या।
है?
त्यो मेरो छोराछोरीहरू जस्तै हो क्या गीतहरू चाहिँ।
त्यो चाहिँ पक्का हो।
त्यो त कस्तो ट्रिकी
त्यो चाहिँ पक्का
तपाईँले जेठा छान्ने कि माइला छान्ने कि कान्छा छान्ने, त्यो हुँदैन, सकिँदैन नि।
है। हजुर
त्यो एकदमै माया गरेर बनाएको गीतहरू सबै गीतहरू, त्यसले गर्दाखेरि गाह्रो छ त्यो।
हजुर, त्यो
यो गीत चाहिँ मेरो फेभरेट भन्ने नै गाह्रो छ क्या। दुई चार
हजुरले गाउँदाखेरि र पछि सुन्दाखेरि पनि फिल हुन्छ होला नि, मैले लेख्दाखेरि यसरी लेखेको थिएँ, म्युजिक हाल्दाखेरि है,
हुन्छ, सबै याद आउँछ, या सबै याद आउँछ हजुर, सबै।
ब्याक त्यहीँ फ्ल्यासब्याक जान्छ।
हजुर हजुर,
हजुरहरूलाई सोद्धाखेरि कसैले स्टुडियो कि प्रोग्राम पर्फर्मेन्स भन्दा कुन चाहिँ चुज गर्नु?
दुइटै कुरो चाहिन्छ हामीलाई, दुइटै कुरो चाहिन्छ।
हजुर
स्टुडियोमा हामी रेकर्ड गर्छौँ, आफै खर्च गर्छौँ कि, आफै खर्च गरेर रेकर्ड गर्छौँ। अब पर्फर्म गर्दाखेरि खर्च गर्नु पर्दैन क्या, हामीले पाउँछौँ क्या।
हजुर
त्यो पनि चाहियो नि त, दुइटै चाहियो नि। यताबाट कमाउने यता खर्च गर्नु परेन, अनि यताबाट खर्च गरेकोले फेरि यता कमाउनुको लागि हेल्प गर्छ।
हजुर हजुर।
दुइटै पाटो चाहिन्छ।
गाउँदाखेरि रोमान्टिक सङ कि स्याड सङ
रोमान्टिकै मनपर्छ।
रोमान्टिक।
है? अनि अहिलेसम्म हजुर देश विदेश घुमिसक्नुभयो, सबभन्दा बढी इन्जोय गरेको, सबैभन्दा बढी फिल कनेक्टेड भएको ठाउँ चाहिँ कुन हो पर्फर्मेन्स वाइज
सबै ठाउँ नै रमाइलो हुन्छ हौ, किन हामी जहाँ जान्छौँ, जहाँ जान्छौँ, जसरी गर्छौँ, त्यो हाम्रो मनले गर्छौँ क्या।
है?
त्यो मनले गाउँछौँ। हामीलाई 25-50 जना भए पनि पुग्छ क्या अडियन्स,
जो सुनिदियोस् हामीलाई,
हजुर
सुन्नु पर्यो क्या।
सुनिदियोस् अनि जस हामीले उहाँहरूलाई सेटिस्फाई गर्न सकौँ, हामीलाई सन्तुष्ट बनाउन सकौँ, त्यो हुन्छ हामीलाई चाहिँ क्या।
हजुर
त्यो भएर जहीँ पनि हामी गाउँदाखेरि एकदमै मन दिएर गाउँछौँ, मनले
त्यसले गर्दा मनले गाउँछौँ
है।
गाउँछौँ क्या।
त्यस्तो मोमेन्ट्सहरू छ हजुरको फ्यानले चाहिँ एकदम त्यो गरेको, अटोग्राफहरूको लागि त्यो गरेको है?
क्या। त्यो त आयो आयो आउँछ आउँछ नि, आउँछ
आउँछ त्यो चाहिँ अब हजुर, हामी उहाँहरूलाई त्यो ठ्याक्कै मिलाएर नै गर्छौँ, अटोग्राफ लिनु छ, फोटोसोटो खिच्नु,
मिलाएर। त्यो फेरि त्यो प्रब्लमहरू पनि आउँदैन कि दुईजना बुढाबुढी भएर मलाई अब बिहा गर्छु भन्ने पनि आउँदैन, उसलाई बिहा गर्छु भन्ने पनि आउँदैन।
हजुर।
सबैलाई थाहा भएको कुरा होइन, त्यसैले गर्दा।
अब हजुर अहिलेको नयाँ गीतहरू पनि सुन्नुहुन्छ नि होइन? यो नयाँ नयाँ गीत चाहिँ हजुरलाई कुन मनपर्छ अहिलेको नयाँ यङ जेनेरेसनको गीतहरूमा
हजुर हजुर, अहिले चाहिँ हामीलाई दुईजनालाई मनपर्ने चाहिँ सुजन चापागाई, एकदमै मिठो, एकदम उसको सबै गीतहरू राम्रो छ,
है? फेभरेट सङ
सबै गीत राम्रो छ नि
है?
सबै गीतहरू राम्रो छ, मिठो गाउनुहुन्छ उहाँले, मनपर्छ हामीलाई। कम्पोजिसन पनि राम्रो छ र आवाजमा जुन त्यो कसिस छ, मिठोपन छ, त्यो एकदम राम्रो छ क्या।
हजुर, त्यो अब
सबै फ्यामिलीले मन पराउँछ।
सबै हाम्रो फ्यामिलीले मन पराउँछ।
एभरग्रिन गीतहरू नै छ छ त, राम्रो गीतहरू छ।
हजुर।
अब आउने नयाँ जेनेरेसन हजुरले भन्नुपर्दा के भन्न चाहनुहुन्छ? जसले रहरले गर्न चाहन्छ त्यसलाई के भन्न चाहनुहुन्छ? जसले चाहिँ होइन म यसलाई एकदम सिरियसली लिन्छु भन्छ त्यसलाई के भन्न चाहनुहुन्छ?
सिरियसली विशेष चाहिँ के छ भने सिरियस जो जान्छ नि उसले केही न केही पाउँछ, समय लाग्छ होइन।
हजुर
रहर भनेको त अब आज गायो भोलिदेखि अर्कै पार्टमा जानु पनि सक्छ होइन, उसलाई चित्त बुझेन भने। तर जो म्युजिकमै गर्छु भनेर अगाडि बढ्छ ऊ चाहिँ रियल कलाकारले चाहिँ जहिले पनि पर्खिनु चाहिँ पर्छ क्या।
ढिलो छिटो हुन्छ तर पाउनु चाहिँ पाउँछ।
प्र्याक्टिस गर्नुहोस्, रियाज गर्नुहोस्, पढ्नुहोस्, म्युजिकलाई बुझ्नुहोस् र आफूले मन परेको गीत गाउनुहोस्। थोरै थोरै अडियन्सलाई पनि याद गर्नुहोस्, अडियन्सले मन परेको पनि गाउनु पऱ्यो, अनि समयअनुसार चल्नुपर्ने हुन्छ होइन।
हजुर
हामीले जस्तो जस्तो नारायण गोपाल ज्यूले गाउनुभयो त्यही गीतहरूलाई पछाएर हामीले कम्पोजिसन गऱ्यौँ होइन।
हजुर
गोपाल योन्जन सरले कम्पोजिसन गर्नुभयो, उहाँकै कम्पोजिसनहरू सुनेर हामी पछाडि गयौँ नि त।
हजुर,
त्यसले गर्दाखेरि अब अहिलेको समय अलिकति गाह्रो छ, कम्पिटेटिभ छ नि त होइन, मार्केट कम्पिटेटिभ छ, कम्पिटिसन धेरै छ, एकसाएक छ।
मार्केट कम्पिटेटिभ छ। हजुर
आफै आफमा उसले आफूलाई प्रस्तुत गर्नु सक्छ होइन, सेल गर्नु सक्ने अवस्था छ नि त।
हजुर, हो हो
आफ्नो युट्युब च्यानल बनाएर हरेक च्यानलहरूमा आफूले नै आफूलाई के अरे सेल गर्नु सकिरहेको छ, मिडिया फरक छ।
हो, हजुर, मिडियम फरक छ अहिले। हजुर, प्लेटफर्म फरक छ।
त्यसले गर्दाखेरि तर के छ भने लागि पर्नु पऱ्यो क्या, र प्र्याक्टिस गर्नु पऱ्यो, रियाज गर्नु पऱ्यो, सिन्सियर हुनु पऱ्यो, पङ्क्चुअल हुनु पऱ्यो, अलिकति संस्कार
हजुर
अनुशासित,
पनि याद गर्नु पऱ्यो होइन, त्यसो
हजुर,
अनुशासनमा बस्नुपर्छ।
अनुशासनमा बस्नु पऱ्यो। यी कुराहरू याद गऱ्यो भने चाहिँ भोलि गएर कहीँ न कहीँ उसले नाम पाउँछ र इज्जत पनि पाउँछ, सम्मान पाउँछ।
कतै न कतै पुग्छ है।
नाम कमाउनु मात्रै ठुलो कुरो होइन, उसले सम्मान पनि पाउनु पऱ्यो नि अडियन्सकोबाट, त्यही कुरा हो।
हजुर है, माया पनि पाउनु पऱ्यो।
माया पनि पाउनु पऱ्यो, माया पनि पाउनु पऱ्यो।
त्यही त मलाई ठ्याक्कै एउटा याद आयो, मैले हजुरको पोडकास्ट सुनेको थिएँ कि एउटा पोडकास्टमा त्यो एउटा हजुरले चाहिँ रेडियो नेपाल जाँदाखेरिको चाहिँ कथा सुनाउनु पऱ्यो, साह्रै साह्रै रमाइलो लाग्यो त्यो स्ट्रगल फेजको कुराहरू होइन,
हजुर, हो हो,
हो नि, कस्तो गाह्रो।
त्यो अलिकति फेरि सुनाउनु न
त्यो समय भनेको त्यो समय थियो क्या जुन हाम्रो हो त्यो एउटा जुनुन क्या हो नि, त्यो जुनुन हुनुपर्छ क्या कलाकारमा।
त्यो कसरी जानुभयो, के गर्नुभयो, कसरी गर्नुभयो, त्यो कस्तो मजा सुन्दाखेरि कस्तो मजा लाग्यो क्या।
जस्तो मलाई रेडियो छिर्नु थियो नि त, जसरी पनि रेडियोको त्यहाँ रेडियोको स्टुडियो हेर्नु थियो, रेकर्ड गर्नु थियो, त्यहाँको सङ्गीतकारहरूसँग भेटघाट गर्नु थियो, शब्दकारहरूसँग भेटघाट गर्नु थियो, र त्यो भित्र हामी त्यो भित्र पसेर त्यहाँको एउटा माहौलमा घुलमिल हुनु थियो क्या।
हजुर हजुर,
त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि जसरी पनि छिर्नु पर्यो होइन। अब हामी जाँदाखेरि त्यति बेला गाह्रो थियो क्या रेडियो नेपाल छिर्नु, एकदमै गाह्रो थियो। पास चाहिन्थ्यो, पास पाउँथेन क्या, पास पाउँथेन। अब भोइस टेस्ट गर्नु पर्थ्यो, अनि त्यसले गर्दा त्यो भित्र छिर्नु लागि पास चाहिन्थ्यो।
पहिला भोइस टेस्ट गर्नुपर्छ थियो।
त्यो पास कसलाई मगाउने भन्ने कुरा थाहा हुन्थेन। कोही हाम्रो दाईहरू हुनुहुन्थ्यो भित्र होइन, त्यो दाईहरूलाई भन्दाखेरि दाईहरूको टाइम हुन्थेन कहिलेकाहीँ, त्यो समय मिल्थेन। आफूलाई आफू एकपल्ट मात्रै पाउने त्यो पासले होइन।
फेरि एकपल्ट मात्र पाउने नि त है त्यो पास।
अनि त्यसले गर्दाखेरि चाहिँ भित्र छिर्नुको लागि चाहिँ म चाहिँ प्रायः बसिरहेको थिएँ कि त्यो यसो हेर्थेँ, दाईलाई पर्खिन्थेँ, कोही दाई आयो भने दाई हामी छिर्छौँ भनेर भन्थ्यौँ।
हजुर हजुर
अनि हेरिराख्थ्यौँ, पास पनि थिएन, पास ल्याइदिन्छ कि कसैले रिक्वेस्ट पनि गर्थ्यौँ, हुन्छ म भनिदिन्छु है भन्थ्यो।
हजुर, भित्र जाने मान्छेहरू।
भित्र जाने मान्छेलाई दाई बुलु मुकरम, मलाई बुलु मुकरम दाईले एकदमै हेल्प गर्नुभएको छ क्या, उहाँ चाहिँ मेरो गुरु एकदमै होइन।
हजुर हजुर
उहाँले जो हाम्रो करियरमा चाहिँ उहाँको धेरै सपोर्ट छ क्या, बुलु मुकरम दाई सङ्गीतकार, उहाँको कम्पोजिसन धेरै गायौँ हामीले।
हजुर
अनि दाईलाई भनिदिनुहोस् न, रेडियो छिराउने नै उहाँ हो क्या।
पहिलो रेडियो छिराउने नै उहाँ।
हजुर
हामी सानो रुममा बस्थ्यौँ, योभन्दा सानो रुममा, अनि उहाँ आउनुहुन्थ्यो क्या, हिँड केटा हिँड केटा ल भनेर उहाँले लानुहुन्थ्यो।
हजुर
अब सधैँ त उहाँ भ्याउनुहुन्न, अनि दाईलाई भनिदिनुहोस् न, बुलु दाईलाई भन्थ्यौँ, हुन्छ म भनिदिन्छु, पर्खिँदा पर्खिँदा।
हजुर है
तर त्यहाँ फेरि साइकल लिएर चुइँ चुइँ छिर्ने भित्र है, साइकल लिएरै हेर्दैछ कि रोक्दैन पनि, यो रहेछ नि त पारा भनेर यत्रो इन्डियन साइकल किने है, कतिमा किने,
हजुर।
हिरो है,
1500 कतिमा यो है, दुःख सुख गरेर हिरो साइकल भनिन्थ्यो क्या।
त्यो बेला 1500 पनि ठुलो एमाउन्ट
धेरै ठुलो हो नि।
धेरै ठुलो कुरो हो नि, 800 रुपियाँ तलब थियो। अनि
है,
हामीले त काम सुरु गर्दा
मेरो 850, उसको 800, 850 म हार
लगभग दुईजनाको तलब कमाइन गर्नुपर्ने रहेछ।
गर्नुपर्ने।
हो हजुर
अनि टिप्सहरू पाउँथ्यो, तर टिप्सहरू पाउँथ्यो नि त। अनि 850 मैले पाउँथेँ, उसले 800 रुपियाँ। मैले 50 रुपियाँ किन धेरै भन्दाखेरि त हार्मोनी बजाउँथेँ क्या
हजुर
हो, त्यस्तो थियो। अनि साइकल लिएर आयो है, किने गएर अब सिक्नु पनि पऱ्यो, अलिअलि आउँथ्यो, रातभरि चलाउँथेँ सिक्ने।
हजुर
अब उसलाई पनि चढाउनु पऱ्यो पछाडि होइन, अनि पछाडि सानो टाल जस्तो क्या, त्यो
हजुर हजुर,
त्यत्रोबाट फोम किनेर मलाई बनाइदिनु भयो
फोमको
क्यारियरमा।
आफ्नै।
हजुर
क्यारियर
त्यसमै राखेर म हिँड्थेँ नि।
हजुर
अनि एक दिन चाहिँ उसलाई नलग्यो त ट्राई गर्नु पऱ्यो नि, साइकलमा चैँ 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 गरेको त कसैले रोकेन।
ट्राई गर्छु ल बुढी, म हेर्छु छिर्छ कि।
त्यहाँबाट सबैलाई बुलु दाइलाई ए कसरी आयो तिमी भने, भाइ मेरो यहाँ एकदम खतरा।
ए साइकलमा
त्यहाँबाट त्यसरी छिर्थ्यौँ क्या, उसलाई पनि लगेँ कतिचोटि लगेँ, त्यसरी हिँड्थ्यौँ।
है
अनि पछि त त्यो पनि बन्द गरिदिएछ क्या, धेरै स्ट्रगल दिन्थ्यो।
हजुर,
साइकल ए साइकल खै पास, त्यो चाहिँ खासमा अफिसमा काम गर्ने अफिसको कार्य के भन्छ स्टाफहरूले चाहिँ त्यो साइकल लिएर हिँड्नु हुँदो रहेछ क्या।
स्टाफहरू। हजुर, ए
अनि त्यो चिनेको होला नि त होइन, त्यहाँ अब जहिले पनि त्यहाँ बसिराखेको हुन्छ, चिन्यो।
स्टाफ आयो भन्ने भयो।
त्यहाँ चाहिँ अब कार्ड बोक्दो रहेछ यहाँ यसो झुन्डाएर, आफ्नो कार्ड छैन, मलाई थाहै थिएन त्यो।
हजुर
अनि पछि त कार्ड अनिवार्य बनाइदिएछ क्या, यो कार्ड देखाएर यसरी लगाएर हिँड्नु पर्ने, आफ्नो कार्ड छैन, रोकिहाल्यो नि, फेरि साइकल फकाएर फेरि जस्ताको तस्तै।
हजुर,
त्यसरी
अहिले हजुर त्यो सिंहदरबार पास हुनुभयो भने कहिले फिल हुँदैन म यहाँबाट
हुन्छ नि, तर
हुन्छ नि,
मैले यसरी गएको थिएँ भनेर
एकदम एकदम हुन्छ।
रमाइलो लाग्छ क्या
है?
अहिले त्यो यसो हेर्छौँ सिंहदरबारमा धेरै भयो नछिरेको चाहिँ, किनभने रेडियोमा रेकर्ड नगरेको नै धेरै भयो।
हजुर,
अहिले त अब प्राइभेट रेकर्डिङहरू धेरै छ
धेरै भयो।
हो हो,
होइन, त्यसले गर्दा त्यस्तो भयो क्या। एकदमै याद आउँछ। यो गेटमा त्यो टिकट दिने गेटको पल पनि छ क्या, यत्रो झ्याल छ नि, त्यो त्यो
छुट्टै माया बस्यो होला त्यो ठाउँलाई।
त्यो होइन, त्यही रेडियोमै आउँछौँ भनेर हामी
त्यो पलबाट यसरी हेर्थ्यौँ क्या हामी, पलबाट
हजुर
हुन्थ्यौँ।
हेर्थ्यौँ, भित्रबाट सट्टै टिकट दिन्थ्यो, अनि सट्टै भित्र जान्थ्यौँ।
पछि पछि चाहिँ बुलु दाइले नै हामीलाई
हजुर,
कार्ड बनाइदिनु भयो, पास
कार्ड बनाइदिनु भएको,
ए हजुर,
बनाइदिनु भयो।
रेडियोको कार्ड बनाइदिनु
पास चाहिँ 15 दिनको, 20 दिनको, 1 महिनाको हुन्थ्यो कि।
त्यसरी बनाइदिनु भयो।
ए त्यो साइकल पनि चाहिएन।
साइकल त्यो पछि चाहिँ मोटरसाइकलमा हिँड्थ्यौँ।
साइकल पनि छैन, त्यहाँ दुईजना त्यहाँबाट मोटरसाइकल किन्यो, सिङ्गापुरमा 1 वर्ष काम गऱ्यो, काम गरेर गएर मोटरसाइकल किन्यो, एउटा हिरो के अरे कावासाकी
हजुर हजुर,
कावासाकी,
भन्ने
हजुर
कावासाकी बजाज।
100 सिसीको सानो हुन्छ नि, 100 सिसीको।
हजुर हजुर हजुर।
त्यहाँबाट त हिरो भइहाल्यो नि केटा त।
रमाइलो, त्यो दिनहरू सम्झिँदा खुब
अनि
है,
रमाइलो लाग्छ अहिले हामी।
त्यो स्ट्रगल जस्तै फिल हुँदैन होला अब अहिले त।
हजुर,
रमाइलो छ नि त्यो
हजुर
त्यो दिनहरू सम्झिँदा कस्तो रमाइलो लाग्छ
पलहरू, जस गोल्डन एरा क्या, गोल्डन टाइम हो त्यो,
हजुर। त्यो म्युजिकको लागि पनि गोल्डन टाइम हो जस्तो लाग्छ मलाई होइन।
एकदमै एकदमै हो नि।
एकदमै।
अनि अब हजुरहरू त अब नारायण गोपाल जस्तो मान्छेहरूसित बसेर गाउने मौका पाउनुभयो, उहाँ जस्तो लेजेन्डसित बसेर गर्ने मौका पाउनुभयो।
हजुर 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 हजुर।
अलिक एक्सपिरियन्स सुनौँ न, सेयर गर्नुहोस्।
उहाँसँग नारायण दाईसँग भेट भनेको म रेस्टुरेन्टमा गाउँथ्यौँ हामी दुईजना, अनि दुईजना गाउँथ्यौँ।
हजुर
त्यो दिन चाहिँ म गएको थिइनँ, फेरि म थिइनँ।
तिमी थिएनौ है? तिमी थिएनौ, म गाउँदै थिएँ। अनि तिनजना आएर बस्नुभयो, को हो अब सब गेस्टहरू होला भने दुई चारवटा गाइसक्यो। त्यसपछि म्यानेजर साहबले आएर भन्नुभयो, नारायण गोपाल सर, शम्भुजित सर र निरसा सर आउनु भएको छ है भन्यो।
हजुर।
अब त्यहाँबाट पसिना है, पसिना छुट्यो, स्वर काम्नु थाल्यो। तिमीले भनेका गाउँदै थिएँ मैले, तिमीले भनेका स्वर त ख्याप ख्याप हुन्छ, उहाँकै गीत फेरि।
उहाँहरूकै गीत फेरि।
अनि यसो भन्नुभयो, यो गीत चाहिँ सरहरूको है भनेर भन्नुभयो म्यानेजर साहबले। को सर भन्छ, त्यहाँबाट नाम भन्नुभयो कि उहाँहरू आउनु भएको छ,
ए हजुर,
कुनामा बस्नु भएको थियो कि
पर कुनामा बस्नुभएको थियो। त्यहाँबाट त स्वर पनि थाहा न मजाले गाउँथ्यो नि, त्यहाँबाट त स्वर कामेर पसिना आएर है, त्यो पातला लगाएको कुर्ता पनि कहाँ फाल्नु भएको, गरम भएर क्या, त्यसरी भएको नि त।
त्यो हजुर नसोधे भए थाहा नहुने होला सायद। हजुर
अनि त्यसपछि मैले गएर ढोगेँ तिनैजनालाई, खुट्टा ढोगेँ, पाउ अनि गरेँ। त्यसपछि नारायण गोपालले राम्रो छ, रेन्ज अलिक कम छ, प्र्याक्टिस गर भनेर भन्नुभयो उहाँले। अनि शम्भुजित बास्कोटा दाइले चाहिँ तिमीलाई म बोलाउँछु म भनेर भन्नुभयो। अनि त्यसपछि उहाँले नै बोलाएर सृजनाको आधा घन्टा भन्ने त्यो उहाँले हाम्रो
हजुर। हो,
कार्यक्रम थियो, त्यसमा हामीले दुईवटा एपिसोड गऱ्यौँ
कार्यक्रम थियो, दुईवटा एपिसोड हामीले 6 6 5
म एकदमै सानो थिएँ, मलाई अलिअलि याद
दादा
5 5
आउँछ।
अँ
त्यो एउटा प्रतिभाको डबली एउटा के
5वटा गीतहरू गऱ्यौँ।
प्रतिभा
हो,
त्यो प्रोग्राम पनि थियो,
उहाँले गरेको,
प्रतिभाको डबली सबभन्दा पहिला चाहिँ त्यही हो।
त्यो चाहिँ मलाई याद आउँछ। हजुर,
प्रतिभा तिमी आऊ, त्यहाँ मह संसार थियो, मह संसार
तपाईँले गरेको है,
हाम्रो हरिदाई। हजुर,
हृदय म, त्यो चाहिँ कहाँ थियो भने अहिलेको के भन्छ त्यो थापाथलीको यतापट्टि के अरे बनाएको छ नि, माइतीघर, माइतीघरमा अफिस थियो।
माइतीघर। हजुर,
त्यहाँ गएर मैले भोइस टेस्ट दिएँ। त्यसपछि ल तिमी एउटा गाऊ भनेर, धेरै अगाडि त्यो पछि भत्काएको
त्यो भत्काउनुभन्दा अगाडि होला सायद है, त्यो बिचमा पनि घरहरू थियो त्यो बेलामा। हो हजुर
भक्तपुरमा गर्नुभयो नि तपाईँले।
भक्तपुरमा, त्यहाँबाट त्यो मैले गाएँ एकचोटि, आज भोलि हरेक साँझमा
हजुर, भोलि हरेक साँझमा तिमीलाई थाहा
हजुर
त्यो मैले त्यो गाएँ, एउटा गीत गाएँ। त्यसपछि चाहिँ समुदायले, समुचित दाइले के भन्नुभयो, र तिमीहरूको लागि एउटा प्रोग्राम हुँदैछ आउनुपर्छ भनेर भन्नुभयो।
हजुर
अनि त्यसपछि सृजनाको आधा घन्टामा 5-5वटा गीत दुईवटा गरेको छौँ हामी, दुईवटा एपिसोड फुल एपिसोड थियो।
है
त्यसरी गरेँ। निरसा दाइले चाहिँ कार्ड दिनुभयो, केही काम पऱ्यो भने मलाई सम्झिनु, म टिभीमा छु भन्नुभयो।
हजुर
उहाँ डाइरेक्टर हुनुहुन्थ्यो टेलिभिजनको, कार्ड
हजुर
पछि गऱ्यौँ हामीले त्यहाँ पनि,
दिनुभएको थियो। पछि हामी गयौँ, एकचोटि गएर भेट्यौँ,
हजुर
त्यो उयोतिर पनि गऱ्यौँ हामीले, यो नयाँ वर्षतिर बेलुकी राखेको प्रोग्राम राख्थ्यौँ,
त्यसरी
हजुर हजुर।
त्यसमा पनि गऱ्यौँ।
न्यु इयरको प्रोग्राममा।
त्यसमा पनि गयौँ। हजुर, यो प्रोग्रामहरूमा भित्रै हुन्थ्यो, टेलिभिजनमै
अनि प्रोग्रामहरू
हजुर
हुन्थ्यो, त्यहाँ हुन्थ्यो, त्यहाँ गऱ्यौँ, धेरै प्रोग्रामहरू गऱ्यौँ।
है। एउटा हजुरलाई मनपरेको गीत सुनौँ। यहाँ मैले हार्मोनियमको अर्गनाइज चाहिँ गर्न सकिनँ अनफोर्चुनेटली।
अहिलेको हाम्रो भर्खर रेकर्ड भएको गीत छ,
हजुर
चौबन्दी भन्ने टाइटल छ।
हजुर।
हामी डुएट नै हो त्यो गाउँछौँ नि है।
हजुरको आफ्नो युट्युब च्यानलमा छ नि?
आफ्नै युट्युब च्यानल छ, Uday Manila Sutang official YouTube channel छ, त्यसमा चाहिँ हामीले अपलोड गरेको छौँ।
हजुर हजुर।
तिमी गिटार यस्तो गर त,
गिटार यहीँ छ त।
यो ट्युनिङमा छ,
शब्द निकाल्छ, शब्द
हुनु पर्यो हो।
एकचोटि हेर्छु ल,
अस्ति सरस्वती ट्युनिङ चाहिँ गर्नुभएको थियो आउँदाखेरि।
सुर मात्रै पक्रेको छु ल, डीबाट हो कि केबाट छ, डीबाट होला,
शब्द छ त्यसमा।
पर्दा टुक्रा गाउनु। तिमीले लाखो चौबन्दी चौबन,
तपाईँको नि पहिला।
तिमीले लाखो चौबन्दी चौबन्दी चौबन्दी, कति साह्रो स्वाको तिमीलाई भरी भरीलाई।
मैले लागो तिलहरी तिलहरी तिलहरी, तिम्रै नामको हो नि बरीलाई लै लै बरीलाई।
भरी भरिलाई भरी भरिलाई।
लै लै बरी लै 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 बरी लै।
दिलरी खै त।
त्यसलाई छैन नि त।
Thank you so much दाइ।
हुन्छ हुन्छ,
हामी अब अलि अन्तिम अन्तिमतिर पनि आइसक्यौँ।
हजुर
दाइहरूलाई हतार पनि थियो आज, रस पनि थियो है।
हजुर
अब हिजो पनि एकदम रसमा पनि हामीले गर्नु एकदम राम्रो भयो जस्तो लाग्यो मलाई, किन हजुर थाक्नु भएको थियो, प्रोग्राम पनि थियो।
हजुर हजुर, 2 घन्टा 2.5 घन्टा जति हामी ट्राभल भयो उताबाट
हजुर,
त्यो भएकोले गर्दाखेरि
त्यही त, मैले त्यो हिजो फिल गरिसकेको थिएँ,
सिडनीबाट आउँदा।
अन्त फेरि
तर आज अझ
थाकिरहेको।
यहाँ त्यो अब साउन्डको लागि
फ्रेसमा मजाले बस्न पाइयो।
हजुर हजुर
हजुर,
पर्खिनु पर्दा अलिकति टाइम भयो कि, त्यो भएर फेरि त्यो हतार फेरि प्रोग्राममा उयो हुन्छ भनेर फेरि आराम साथ हजुर हिँड्नु पनि सजिलो हुन्छ भनेर अनि त्यही भनेर।
त्यही मजाले गफ गर्नु पाइयो, जस्तो खुसी लाग्यो।
हजुर हजुर।
गीत सुनेर हुर्केको मान्छेले गाएको पनि देख्नु पाइयो, सँगै बसेर कुरा पनि गर्नु पाइयो।
हिजो तपाईँ पनि टायर्ड देखिरहेको थियो, तपाईँ पनि टायर्ड देखिरहनु भयो, निन्द्रा नपुगेको जस्तो भइरहेको थियो कि तपाईँको, त्यस्तो देखिरहेको थियो।
हजुर, म पनि अलिकति अलिक दौडधुप थियो यताउता। हजुर,
आज फ्रेस देखिरहनु भएको छ।
हामी फ्रेस भयौँ सजिलो भएर।
जाँदा जाँदै दाइ मनमा लागेको कुरो के भन्नु मन छ अडियन्सलाई?
एकदमै धन्यवाद दिन चाहन्छौँ मनबाटै मुरीमुरी अस्ट्रेलियाको सम्पूर्ण नेपालीभाषीहरूलाई। हामी जहाँ जान्छौँ माया पाउँछौँ, यही हाम्रो लागि सबभन्दा ठुलो कुरो हो।
Thank you so much दाइ,
स्पेसली अब आज थ्रन्टन सहरमा छौँ, सानो सहरमा छौँ, यहाँले हिजो यति माया गरेर हामीलाई बोलाउनु भयो र कार्यक्रम सफल पारिदिनु भयो, यसको लागि हामी दुईजना डल्लीमा सरी मनिला र म भएर एकदमै धन्यवाद दिन चाहन्छु। Thank you so much.
thank you so much, thank you so much दाइ,
अनि अर्को कुरा,
हजुरलाई पनि धेरै धेरै धन्यवाद,
thank you so much.
यो तपाईँको पोडकास्टमा हामी आउन पायौँ, तपाईँसँग
आउनु पायौँ।
हजुर आउनुभयो त्यही ठुलो कुरो हो मेरो लागि।
भलाकुसारी गर्नु पायौँ। हजुर, अनि यो तपाईँको पोडकास्ट मार्फत हामी हाम्रो कतिपय कुराहरू दर्शकहरूलाई, श्रोताहरूलाई सुनाउन पायौँ र यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much दाइ।
Thank you so much.
अब जाँदा त हजुरको अरू प्रोग्रामहरू पनि छ नि है, अरू अरू सिटीहरूमा है?
हुन्छ होला सायद एउटा आइरहेछ मेलबर्नबाट, तर कुरा भएको छैन।
हजुर, पोडकास्ट हेरिरहनु भएको सबैजनालाई चाहिँ प्लिज गीत सुन्दाखेरि अब म पनि त्यो कन्टिन्यू गर्छु, कुनै पनि गीत राम्रो लाग्यो भने चाहिँ ओरिजिनल सिङ्गर खोजेर अनि ओरिजिनल सिङ्गरकै युट्युब च्यानलबाट सुनौँ, ताकि एटलिस्ट ओरिजिनल सिङ्गरलाई सपोर्ट हुन्छ।
हजुर हजुर, एकदम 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 एकदम, हजुर
र अल्सो उहाँहरूको अरू प्रोग्रामहरू पनि अरू सिटीहरूमा पनि हुँदैछ। यदि कुनै पनि सिटीमा बसेको साथीहरूले प्रोग्राम अर्गनाइज गर्न चाहनुहुन्छ भने please let's get connected, let's get some more program organize होइन। नचिनेको मान्छेले चिन्न पाउँछन्, नसुनेको मान्छेले सुन्न पाउँछन्, हामीले जस्तो सुनेर हुर्केको मान्छेले फेरि सुन्न पाइन्छ है।
हजुर
Thank you so much दाइ, thank you so much दाइ, thank you.
हजुर, thank you so much, thank you, धन्यवाद।